नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा गोरखापत्र ज्ञानसागरमा प्रकाशित लोकसेवा उपयोगी महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू राख्नेछु। मिति 2078 साल मंसिर 15 गते प्रकाशित लोकसेवा सामग्री। 1 नम्बर, संयुक्त राष्ट्र संघ महासभाले नेपाललाई कहिलेसम्म अल्पविकसित मध्यम स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? सन् 2026। राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी CDP ले सन् 2026मा नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि गरेको सिफारिस महासभाले सन् 2021 नोभेम्बर 24मा अनुमोदन गरेको। नेपालसँगै बङ्गलादेश र गणतन्त्र लाओसलाई पनि विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने प्रस्ताव अनुमोदन भएको। स्तरोन्नति सम्बन्धी प्रस्तावलाई 5 वर्षको तयारी अवधि दिइएको। विकासशील मुलुक भएपछि दातृ निकाय र विदेशी मुलुकले दिँदै आएको सहुलियतपूर्ण कर्जा अनुदान घट्ने, अन्तर्राष्ट्रिय व्यापारमा पाएको सहुलियत र सुविधा पनि कटौती हुने, यी विविध सहुलियत सुविधा कटौती हुने भएकाले नेपालले अब थप तयारी गर्नुपर्ने। आयात प्रतिस्थापन गरेर निर्यात बढाउन निर्यातजन्य उद्योगका लागि औद्योगिक पूर्वाधार निर्माण गर्नुपर्ने, आन्तरिक स्रोत वृद्धि गर्नुपर्ने भएकाले राजस्व सङ्कलन स्रोत बढाउन जोड दिनुपर्ने। 2 नम्बर, अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? थारू जाति। महिला व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमी पर्व मनाउने परम्परा थारू समुदायमा रहेको। पर्वको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बहरी बैठक कोठाका भित्ता लिपपोत गरी चुनले रङ्ग्याएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्र कोर्ने परम्परा रहेको। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने। पूजाआजा सकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकार खाने गरिन्छ। खानुअघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहित छोरीचेलीलाई अग्रासन कोसेलीका रूपमा दिने चलन छ। 3 नम्बर, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेर। 4 नम्बर, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रम सम्वत 1961 माघसम्म। 5 नम्बर, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? पहिलो निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। 6 नम्बर, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? एक सदनात्मक। 7 नम्बर, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुभाष नन्द दास। 8 नम्बर, रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 मंसिर 4। यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीनबीच 2076 वैशाख 29मा समझदारी पत्रमा हस्ताक्षर भएको। 9 नम्बर, FTTH को पुरा रूप के हो? Fibre to the home. Nepal टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैडहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवा प्रदान गर्न सकिने जनाइएको। 10 नम्बर, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँ। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदीको किनारमा रहेको। 11 नम्बर, कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 4। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश घोषणा गरिएको। 12 नम्बर, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। हालसम्म बेनहुर र टाइटानिक चलचित्रले सर्वाधिक 11 11 विधामा ओस्कर अवार्ड जित्न सफल भएका छन्। 13 नम्बर, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए।
पहिलोपटक रु 100, रु 10 र रु 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। 14 नम्बर, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रमसम्म 2074 मंसिर 1। 15 नम्बर, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोका रूपमा स्थापित भएको। विक्रमसम्म 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडिजलाई विक्रमसम्म 2034 भदौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको। सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्रै पुग्ने गरेको। त्रिवी अन्तर्गत सिनास सहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यवहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेको। 16 नम्बर, नेपालमा पहिलोपटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रमसम्म 2073 मंसिर 22। 17 नम्बर, नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? बुटोल। 18 नम्बर, बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ? श्रीलङ्का। 19 नम्बर, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? मुगु। 20 नम्बर, गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? गुहेश्वरी, काठमाडौँ। 21 नम्बर, नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? 83 प्रजाति। सबैभन्दा पछि पत्ता लागेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरे सर्प सुकेको लहरे जस्तै देखिने हो। 22 नम्बर, विश्वमा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। 23 नम्बर, वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुख वा बिउट्यानले ढाकिएको क्षेत्र। सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वनलाई बुझ्ने। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर प्रादेशिक वन बुझिने। 24 नम्बर, नेपालको कुन ठाउँमा हाब्रे अर्थात् रेड पान्डा प्रजनन केन्द्र रहेको छ? इलाम। 25 नम्बर, अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिपस। 26 नम्बर, काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2076 फागुन 5। 27 नम्बर, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रमसम्म 2055 पुस 16 गते। विक्रमसम्म 2018मा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्ड स्थापना गरिएको। विक्रमसम्म 2033 फागुन 12मा पर्यटन मन्त्रालयको स्थापना भएको। उक्त मन्त्रालयमा विक्रमसम्म 2039मा हवाई विभाग गाभी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण गरिएको। त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रमसम्म 2057मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइएको। राष्ट्रिय पर्यटन प्रवर्धन समितिको गठन विक्रमसम्म 2072 जेठ 31मा गरिएको। यसको अध्यक्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने। पर्यटन बोर्डको अध्यक्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव रहने प्रावधान रहेको। पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री रहने। नेपालमा पहिलोपल्ट पर्यटन नीति 2052 तर्जुमा गरिएको। सो नीतिलाई प्रतिस्थापन गरी पछि पर्यटन नीति 2065 तर्जुमा गरिएको। नेपालमा सर्वप्रथम विक्रमसम्म 2029मा पर्यटन गुरु योजना तर्जुमा गरिएको। सन् 1978मा जापानी नागरिक केन्जो टागेद्वारा लुम्बिनी गुरु योजना तर्जुमा गरिएको। पर्यटन क्षेत्रको प्रवर्धनका लागि पर्यटन विकास दूरदृष्टि 2020 तर्जुमा गरिएको। पर्यटकीय हिसाबले नेपाललाई विश्वमा पहिचान गराउने ब्रान्ड रहेको। भिजन 2005 नामक पर्यटन सम्बन्धी अवधारणा प्रस्तुत गर्ने व्यक्ति जापानका ताकासी मियाहारा रहेका। नेपालमा वातावरण पर्यटन सम्बन्धी अवधारणा छैटौँ योजनादेखि अवलम्बन गरिएको। नेपालमा आधुनिक पर्यटनको सुरुवात सन् 1953 मे 29 सगरमाथाको आरोहणसँगै देखि भएको मानिने। नेपाल आगमन गर्ने पहिलो पर्यटक भारतका सम्राट अशोक ईसाई पूर्व 250 मानिने। यस सामग्रीका प्रस्तुतकर्ता टङ्क केसी हुन्। आजको भिडियोमा यति नै। लोकसेवा जीके सब्सक्राइब गर्नुहोला। नमस्कार।